एउटा कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने, यदि कुनै पनि हिसाबले हामीलाई जातका आधारमा केहीका नाममा सेन्टिमेन्टल बनाएर, भावनामा बगाएर कसैले हामी बिचमा विद्वेष, घृणा र फाटो ल्याउन सफल भयो भने हाम्रो देशको अस्तित्व समाप्त हुन्छ। त्यति बेला हाम्रो देश जोगिँदैन, जोगाउन सकिँदैन। हाम्रो विविधता छ, यो यथार्थ हो। यो विविधतामा सामाजिक सद्भाव र समानतामा आधारित एकता, त्यो राष्ट्रिय एकताले मात्रै देशको रक्षा हुन्छ, देशको विकास हुन्छ, देश अगाडि बढ्छ, देश आधुनिक हुन्छ र समृद्ध नेपाल, सुखी नेपाली हामी बनाउन सक्छौँ। समृद्ध नेपाल, सुखी नेपाली भनेको सबै जाति, भाषा, धर्म, संस्कृतिका सबै भूगोलमा बस्ने सबै व्यवसायका जनताको कुरा हो। पहिचानलाई विकृत रूपमा हामीले लिन हुँदैन। पहिचान सकारात्मक ढङ्गले लिनुपर्छ। पहिचान देशका हितमा हुनुपर्दछ। देशको हितका लागि पहिचान हो। आफ्नो पहिचान समस्या, देशमा समस्या खडा गर्नका लागि हाम्रो पहिचानको मुद्दा हो र हाम्रो पहिचानको मुद्दा समस्या समाधान गर्नका लागि हो, समानताका लागि हो, सद्भावका लागि हो हाम्रो पहिचानको मुद्दा। विभेदका लागि पनि होइन, असमानताका लागि पनि होइन र विद्वेषका लागि हुँदै होइन। पहिचानको मुद्दा घृणा फैलाउनका लागि होइन, विद्वेषका लागि होइन, मित्रता बढाउनका लागि हो, प्रेम फैलाउनका लागि हो। त्यसकारण यस दिशामा हामी अगाडि बढौँ भन्ने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले धर्मनिरपेक्ष किन भन्यौँ? राज्य संस्था, राज्य भनेको एउटा जाति विशेषको राज्य होइन, यो सम्पूर्ण नेपालीको राज्य हो। एउटा नस्ल विशेषको, एउटा वर्ण विशेषको, एउटा भूगोल विशेषको होइन। राज्य सबै नेपालीको हो। सिङ्गो नेपाल सिङ्गो नेपालीको राज्य हो। त्यसकारण यहाँ एउटा धर्मको राज्य भन्ने कुरा हुँदैन, एउटा धर्मको राष्ट्र भन्ने कुरा हुँदैन। राष्ट्र राज्य निष्पक्ष हुन्छ। त्यहाँ विभिन्न धर्म मान्ने मान्छेहरू हुन्छन्, विभिन्न जातका मान्छे हुन्छन्। राज्य सबैका लागि समानता दिन र समान रूपमा सेवा गर्न राज्य बनेको हुनुपर्छ र हुनुपर्छ, बनेको काम गरेको हुनुपर्छ र गर्छ। त्यसर्थ राज्य कुनै एउटा धर्म विशेषको, जात विशेषको होइन। त्यसकारण हामीले हाम्रा देशका नामहरू पनि, हाम्रा प्रदेशका नामहरू, देशको नाम पनि नेपाल राखेका छ, जाति विशेषको होइन। हाम्रा प्रदेशका नामहरू पनि हामीले साझा भूगोल आधारित, नदीनाला आधारित गण्डकी प्रदेश, कर्णाली प्रदेश, कोशी प्रदेश, बागमती प्रदेश, खोलाका नाउँबाट हामीले प्रदेश राखेका छौँ। सुदूरपश्चिम भूगोलका नाउँमा, साझा भूगोलका नाउँमा राखेका छौँ। मधेस प्रदेश साझा भूगोलका नाउँमा राखिएको छ। र यसरी लुम्बिनी प्रदेश एउटा साझा भूगोलकै नाउँमा, एक ठाउँबाट भूगोलबाट चिनिएको, संस्कृतिसँग पहिचान भएको त्यस्तो खालको चाहिँ नाममा राखेका छौँ। यो साझा नाम। यसमा हामी कुनै कसैलाई अपमान गर्ने, थिचोमिचो गर्ने, हेप्ने, होच्याउने भन्ने प्रश्नै उठ्दैन। सबैका लागि साझा ढङ्गले हामी चलेका छौँ। यसकारण नेकपा एमाले जहिले पनि समान हक अधिकारका लागि लडेको छ भने र राष्ट्रिय एकताको पक्षमा उभिएको छ भने